त्यसको माथि चाहिँ
टपरी भन्छ, सुर्पाको टपरी।
यो चिन्डो हुन्छ कि यसमा चाहिँ पानी हालेर राख्नुपर्छ है धोएर। अनि साइरन बहिनी, साइराम बहिनी।
उसको दोकान थाप्नु थालेपछि मेरो त यत्रो पानीपुरी छैन, मेरो गल्लामा पैसै हुँदैन।
कसरी?
उसको बट्टामा मात्रै 500को नोट, मेरोमा त छैन मेरो गल्ला।
यो चाहिँ चुने छ। ल त guys, a very good morning from my home town Lokdanda Chuchachi Rangli सिक्किमबाट guys है। हिजो नै बेलुका घर आएको थिएँ। सो अहिले चाहिँ चिया पिउनु सबैजनाले चेज है। अलिक नुन कराहाली पठाएको छु मैले, दुई खेप हालेको त अघि फर्स्ट लागेन कि। सो गाइस चाहिँ घर आएको किन भन्दा चाहिँ आज चाहिँ हाम्रो घरमा कुल पूजा छ माङ है, उधौली उभौलीहरू भन्छ नि। आज यसपालि आज उधौली हो कि उभौली हो त्यो पनि बिर्सिसकेको छ है, अहिले हेर्नुपर्छ। सो अहिले चाहिँ वेदर चाहिँ यस्तो छ है, ए घाम आउन चाहिँ खोजिरहेको छ तर यो बादलले दिएको छैन कुहिरोले, अनि यस्तो भइरहेको छ है। Good morning mummy.
Good morning, good morning.
के भयो के भयो
के भयो, कहाँ जानु आँट्यो भनेर नि।
कहाँ जानु आँटेको त मम्मीलाई?
मेरो स्कुटी चाहिँ लिएर नजानु है,
बाइकै लान्छु।
छिटो गएर आउनु।
म चाहिँ रङ्ली जान आँटेको दुध ल्याउनु लागि। दुध कम्ती आएको हाम्रो गाईको, ए खिरको लागि है, खिरको लागि चाहिँ दुध ल्याउनु जान आँटेको। आज उयोबाट गर्ने हो मिठाबाट गर्ने हो? तपाईँलाई अहिले भएर भन्छु यो कुराहरू सबै। के हो रातै छ यो त।
माटो फालेको।
ए गाई चाहिँ दुध ल्याउने झोला। अनि म रेडी भइसकेको अवस्था, हाम्रो राजा कोच भइसक्यो है। ल अब दुध लिएर आएर भेट्नुपर्छ ल। ल त गाई चाहिँ रङ्ली बजार त आइपुग्यो कि, तर दुध चाहिँ पाएको छैन। दुध त अब बिहानको ताजा दुध त 9 बजीतिर मात्रै आइपुग्छ अरे हो। अब बेलुकाको हिजोको दुध छ भने लानुपर्छ होइन। ल त गाई चाहिँ दुध ए पाएँ है मैले 3 केजी यो किसान बजारमा। ए 3 केजी दुध पाएँ मैले हो। यहाँ हाम्रो किसान बजार रङ्लीभित्र रहेछ है। अनि यहाँ एउटा ठाउँमा पाउँछ, अनि एउटा तल पुलको छेउमा पाउँछ है। ए दुध चाहिँ अरू जग्गा पनि पाउँछ होला, मलाई थाहा भएको चाहिँ दुइटा हो, अरू त थाहा छैन है। 3 केजी दुध अब खिर खान्छ खिर। ल त गाई चाहिँ पूजा स्टार्ट हुन लागिसकेको छ है। काम गर्दैछु, काम गर्दैछु भने यो भित्र चाहिँ हामीले यो चिन्डो हुन्छ कि यसमा चाहिँ पानी हालेर राख्नुपर्छ है धोएर। अनि एक समय पहिला पहिला चाहिँ यसमा हामी मान्छेहरूले पानी बोकेर चाइनिज मुभीतिर कता कता देखाउँछ नि, पहिला ज्याकी च्यानहरूको मुभीमा है, ब्रुसलीको मुभीमा यस्तोमा खान्छ नि पानी याद छ, त्यही हो यो चिन्डो भन्छ यसलाई है, लौका पनि भन्छ यसलाई। ए लौका होइन, यो चिन्डो हो यो। यहाँ पानी हुन्छ है, देख्यो। यो काट्नुपर्छ, भित्र दाना गुदीहरू हुन्छ, उस्तो गुदीहरू सेतो गुदी छ नि, यो निकाल्नुपर्छ। यो चाहिँ हाम्रो पूजामा काम लाग्छ है। ल तर यो पुरा अहिले पुरा मासिसकेको छ। ए
पातपा
यसमा चाहिँ अब हामीले यहाँ मर्चा र कोदो टकटक अलिअलि हाल्यो यसरी।
साम्चिचा बोक्खा भन्छ राई कुराबाट। साम्चिचा बोक्खा, साम्चिचा भनेको कोदो हो, बोक्खा भनेको मर्चा।
अनि त्यसको माथि चाहिँ यो
सुम्बाको टपरी भन्छ, सुम्बाको टपरी। पातको दुना भन्छ, सुम्बाको टपरी भन्छ।
कटुस, यो चाहिँ चुने छ। सो गाइस चाहिँ आज चाहिँ हाम्रो घरमा कुल पूजा छ है। अलिअलि तपाईँले यता त भिडियो देखाउँदैछु म तपाईँहरूलाई, देखाउने कोसिस गर्दैछु, पहिला पनि देखाएकै हो। अब सबै यो बनाइसकेँ मैले है, जेठा माइला, ए सरी कान्छा माइला जेठा होइन यो। अनि सो यसपालि चाहिँ हाम्रो कस्तो प्रकारले गरिरहेको छ भने चाहिँ पहिला पहिला चाहिँ हामी पहिला भन्दा लास्ट टाइमसम्म हामीले कुखुरा काटेर गर्दै थियो। सो यसपालि चाहिँ डिफ्रेन्ट वेमा हामीले कुखुरा नकाट्ने, फलफुलले गर्ने भनेर चाहिँ गर्दैछ है। पापाले त्यो किनकि काटमार गर्दाखेरि अलिकति गाह्रो पर्ने भयो, म फेरि काटमार गर्दिनँ, म कुखुराहरू कहिले काट्दिनँ हो। अन्त यसपालि चाहिँ फलफुलले गर्दैछ, let's see कस्तो पाराले हुन्छ होइन। यहाँ प्रायःले फलफुलले गर्नु थालेको छ होइन हाम्रो गाउँमा चाहिँ, तर प्रायःले फेरि काटमारै गर्छ। Let's see कस्तो हुन्छ है, राम्रै हुन्छ होला भनेर आशा छ होइन। हाम्रो चुल्हा यो यहाँ रेडी भयो है त। ल त गाइस चाहिँ सो यहाँनिर यसरी चामल राख्यो, पैसा राख्यो, अनि अदुवा राख्यो हो।
यहाँ माथि पनि सेम त्यस्तै हो, त्यही फर्मेसनमा। ए यसो तपाईँहरूलाई पनि देखाउने, म पनि पछि मलाई सजिलो हुने भनेर चाहिँ राखेको यो भिडियो पनि हो। माथि नै अदुवा राख्नुपर्छ। अब अदुवा काट्दैछु म। एउटा, दुईवटा, तिनवटा, चारवटा।
हाम्रोमा कसरी रायो बितेको, अब मरेको मान्छे यहाँ चुलामा लाउँछ। अनि देउताहरू राम्रो ठुल्ठुलो देउताहरू माथि मुक्तिदाता देउताहरूलाई यहाँ बोलाउँदैन। त्यो मरेको मान्छे आएछ, त्यो मरेको मान्छेलाई बोलायो, कोप्पा दियो, सबै बोलायो। अन्त त्यति कुखुरा काट्यो, भोग लगायो। अनि त्यो अब त्यहाँ मागमा कोही मान्छे मऱ्यो अरे अब परिवारमा, अब बाबुआमाको माया अरे, बुढाको माया लाग्छ अरे, बुढीको माया लाग्छ अरे। अब त्यो बुढा चाहिँ त्यहाँ जानु, त्यहाँ मागले लिनु मान्दैन। अब त्यस्तो मान्छे लिनु नमानेको मान्छे जबरजस्ती त्यहाँ लगायो भने अन्त घरभरि बिमार हो त्यस्तो। अझै त्यहाँ जानु सक्ने खालको, त्यहाँ मागले लिने खालको मान्छे लाउँछ। अब त्यहाँदेखि हामीले
के हो?
त्यहाँ चाहिँ हामीले के, त्यहाँ चाहिँ अब शिव पार्वती विष्णु भगवान् सबैलाई उहाँलाई बोलाउनु, देउताहरूलाई बोलाउनुपर्छ। हो तिमीहरू आउनुपर्छ भनेर।
हजुर
अनि चुला पनि सफा सुग्घर गर्नुपर्छ, फुल चढाउनु, धुप चढाउनु, ल है फल्ना देउता फल्ना देउता फल्ना तिमी फल्ना फल्ना तिमी फल्ना भनेर बोलाउनु। अन्त त्यो मरेको मान्छे सबै उनीहरूले सबै लान्छ।
हजुर, त्यो अब यसमा त काटमार पनि छैन, कुखुरा पनि काट्दैन, फलफुलले हो।
त्यहाँदेखि खालि कुखुरा, अब देउता राखेपछि कहाँ हो, शिवजीले कुखुरा काटेर खाँदैन, ब्रह्मा विष्णुले कुखुरा खाँदैन,
हजुर हजुर, अब अस्तिसँग काटिराखेको।
त्यस्तो हो।
हजुर
अब यो त अब अहिले यो त अब अहिले सादा गरेको, अब सादा यो गर्दा हुन्छ। यो अब ब्रह्मा विष्णु सादा हो, यो चाहिँ अब सादा ल है, अब फलफुलहरू सबै बार बिरुवाहरू उमारिदिनु, सबै रक्षी गरिदिनु, आँखी डालीहरू अलि हटाइदिनु भन्नु पऱ्यो नि।
हजुर, यसपालिको कुल पूजा चाहिँ यस्तो पाराले हाम्रो चाहिँ फलफुल छ हो, फलफुल भन्दा पनि मिठाई छ, फुल त यसमा ल्याउनु, फुल यहाँ छ हो, फल भइहाल्यो, मिठाई छ है, यो पाराले गर्दैछ होइन कोपा? यसपालि कोपाले त यसरी गर्नुहुन्छ, अहिले त प्रायः हाम्रो गाउँमा त यस्तै पाराले गर्दैछ।
जय राम जय राम भगवान्
साइराम बहिनी, साइराम बहिनी।
जय जय भाग्यमानी हुनुपर्छ।
सो गाइज चाहिँ हजुरहरूले कस्तो पाराले गर्नुहुन्छ कमेन्ट गर्नु होला है। हाम्रो चाहिँ यसपालिको यस्तो पाराले गर्दैछ। यो चाहिँ हाम्रो उभौली हो, उभौली, उधौली, उधौली अस्ति गऱ्यो, अब यो उभौली फेरि बादमा उधौली गर्नुपर्छ। उभौली चाहिँ के अरे भने चाहिँ कोपा अलिकति भनिदिनु, उभौलीको विषयमा अलिकति भनिदिनु न।
यो उभौलीको विषयमा हामीले सबै खेतीबालीहरू, बार बिरुवाहरू सबै अन्न पानीहरू खेतीहरू सबै हामीले लगाएको छ।
हजुर
त्यो सबै खेतीबालीहरू सबै उमार्नु, राम्रो फल फलाइदिनु, अब सह दिनु, सबै पानीहरू उमारिदिनु, बार बिरुवाहरू उमारिदिनु, राम्रो फल फलाइदिनु भनेर यो गर्नुपर्छ हाम्रो चाहिँ।
हजुर
अन्त सबै सहरहरूले दिनु, सबै अब कतिवटा खेतीपातीहरू गर्दाखेरि फल्दैन, खोस्रिन्छ, त्यस्तो के के हुन्छ हो।
हजुर हजुर
अन्त अब आफूलाई पनि बिमारहरू के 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 हुन्छ, सबैबाट अब हामीलाई सबै शत्रुबाट पनि सबै कुरोबाट हामीलाई रक्षा गरिदिनु भनेर वर माग्नु पऱ्यो।
हजुर हजुर। अनि सर, अनि उधौली चाहिँ
त्यही हो। उधौली चाहिँ अब सबै पानीहरू खोला नालाहरू सुकेर आयो र समयमा रोपेको अब सबै धान रोपेको धान पनि फुल्यो, अदुवा रोपेको अदुवा पनि फुल्यो र त्यसको अदुवाको फुल, धानको फुल, सबैको फुलहरू फुलेर पाक्यो, फल्यो, पाक्यो फसलहरू।
फलेको। हजुर हजुर
यो हामीलाई अब हामीले पितृहरूलाई हामी तपाईँहरूले चढाउँदैछौँ यो, र तपाईँहरूले फल फलाउनु भयो, सबै कुरोबाट उपलब्ध गराइदिनु भयो भनेर अब त्यो चाहिँ अब हामीले अब चढाउँछ।
हजुर हजुर, धन्यवाद। हजुर, धन्यवाद दिँदै है कोपा। सो गाइस चाहिँ बुझ्नुभयो होला। अनि कोपा, हामीले चाहिँ अब हाम्रो पुर्खाहरू जो मर्नु भएको छ नि, उहाँलाई हामीले कुलमा राख्छ नि, त्यो चाहिँ कुलमा चाहिँ किन राखेको कोपा?
यो कुलमा उहिले त कुलमा राख्थ्यो। अब कुलमा यो चाहिँ जस्तै एउटा हामीले अब सिलगढी जानु पऱ्यो भने हाम्रो रङ्गली स्टेसन जान्छ।
हजुर।
त्यहाँदेखि रङ्गलीदेखि अब कहाँ कहाँ त कहाँ कहाँ जाने, त्यहाँबाट सिलगढी जान्छ। सिलगढी, रम्फू स्टेसन कुन कुन बाटोमा जाने हो, त्यस्तै स्टेसन जस्तो यो चाहिँ अब एउटा हाम्रो जङ्सन।
हजुर।
यो पितृहरू राख्ने, पितृ राख्ने, पितृ राखेर त्यहाँबाट अन्त उहाँहरूलाई बाटो कुन कुन बाटो जाने, उनीहरूलाई एउटा मुक्तिको बाटो देखाउने जाने एउटा हामीले यो चाहिँ पितृ चाहिँ हामीले एउटा स्टेसन जस्तै।
हजुर। हजुर। स्टेसन। हजुर, हजुर।
स्टेसन जस्तै हो। अब यसमा चाहिँ अब नराम्रो ढङ्गले मर्ने मान्छेलाई चाहिँ हामीले यहाँ पितृमा हामी राख्दैन।
हजुर।
त्यो चाहिँ बाहिर बाहिरै उनीहरूलाई हटाउँछ।
हजुर, हजुर।
अनि जति राम्रो राम्रो मान्छेहरू स्वर्गीयवासी भएको छ, पितृहरू, बाजे बोजू बराजुहरू, तिनीहरूलाई चाहिँ अब यहाँ पितृमा पितृलाई सोधेर तपाईँले लिन्छ कि लिनुहुन्छ लिनुहुन्न सोधेर मात्रै त्यहाँ राख्छ।
हजुर।
त्यहाँ नसोधिकन जस्तै जबरजस्ती त्यहाँ राख्यो भने भोलिको दिनमा घरभरि बिमारी, घरभरि बिमारी, कहिले शान्ति हुँदैन, अशान्ति, कुनै कुरोको रुपियाँ पैसाको फारो केही हुँदैन।
हजुर।
त्यस्तो अनेकको दुःखै बिमारहरू मचिन्छ।
हजुर।
र त्यसले गर्दाखेरि हामीले माङ्पालाई त्यो मर्ने मान्छेलाई राम्रो सोधपुछ गरेर अनि मात्रै हामी चुलामा हामी राख्छ।
हजुर।
र त्यो चलन छ। तर कतिको चाहिँ अहिले अब अहिलेको जुगमा त्यस्तो कति ठाउँ हुन्छ, कति ठाउँ गर्दैन, त्यो हो।
हुन्छ कोपा, धन्यवाद। सो गाइस चाहिँ तपाईँहरूलाई म एउटा कुरा के देखाउन चाहन्छु भने चाहिँ है, अर्किड जस्तै फुल हेर्नु नि यहाँनिर। यी बोट चाहिँ यस्तो छ यसको होइन, यो बोट अनि फुल चाहिँ यसरी फुलेको छ है। कम्ता मजा फुल्दो रहेछ। यही हामीले भित्र पूजामा युज गरिरहेको छ है। स्मेल चाहिँ यसो कस्तो नि छैन, स्मेल छैन, तर हेर्नु नि यस्तो फुलिरहेको छ, कम्ता मजा छैन है। यसको नाम चाहिँ के हो कुनै मलाई थाहा छैन, पापालाई थाहा होला, तपाईँलाई थाहा छ भने थाहा छ, थाहा छ, थाहा छैन भने बादमा भनौँ ल है। सो गाइस अब चाहिँ टोपी लगाएँ कि अब चाहिँ पूजा स्टार्ट गर्नुपर्छ ल। टोपी लाउनु पर्ने अरे नि, सो ढाका टोपी लगाइदिएको नि ल।
मन्दिर छानातिको
ल त गाइस चाहिँ हाम्रो यहाँ तल चाहिँ सकियो। अब यहाँ माथि जेठा माइला कान्छा, यता रहेछ खास जेठा माइला कान्छा। अनि अघि मैले यहाँ तोरी भनेको छु, खास उयसमा कोदो हाल्छ कोपा, कोदो,
कोदो कोदो र
कोदो र मर्चा। मैले चाहिँ अघिको भिडियोमा तोरी भनेको छु हो, मैले फेसबुकमा हालेको थिएँ, मान्छेले कोदो कोदो भन्दै थियो, कोदो हाल्नुपर्छ। त्यो कोदो र तोरी एउटा हुन्छ, कन्फ्युज भएछु म त।
शान्ति छ।
यसपालि चाहिँ कोपाको पारामा, यसपालि कोपालाई सजिलो भइरहेको होला यहाँनिर, पहिला त कुखुरा काटेर।
यसै हामी कुखुरा काट्दैन कि, मासु मांस नखाएपछि कुखुरा काट्यो, कुखुरा काटेको ठाउँमा खानु पनि हुँदैन रहेछ मलाई।
हजुर। हजुर।
जब अब पूजा गर्छ, पूजा गरेको ठाउँमा चाहिँ म यसपालिदेखि पुरा याद पाएँ कि पूजा गरेको ठाउँमा हात काटमार गरेको ठाउँमा गएर त्यो बसेर खानु हुँदैन रहेछ मैले नि।
हजुर। हजुर। हजुर।
अन्त तर गरेर त्यो आँखा ठुलो मिसिएको त यो सबै कुरा मिसिएको
हजुर। कोपालाई त गाह्रो पऱ्यो नि पहिला त कोपा, यहाँनिर काट्दा कुखुरा काट्ने, अझै त्यो तालामाथि, यहाँ तालामाथि हुँदाखेरि धुवाले
धुवा झन् साह्रो।
सिँढीमा बसेर कोपाले गर्नु पर्थ्यो। यसपालि चाहिँ कोपाकै हिसाबले है, फलफुलले गरेको छ, सजिलो कोपालाई पनि।
मैले भनेको नि, मान्छेले सद्भावनाले गर्नुपर्छ।
हजुर।
सद्भावनाले राम्रोसँगले सम्झेर पूजा गर्नु, ईश्वर भगवान्ले दिइहाल्छ। मन चोखो गर्नुपर्छ, सबै कुरा चोखो गर्नुपर्छ, दिइहाल्छ।
हजुर। हजुर।
अब चाहिँ लटपट यता त्यता गर्नु हुँदैन।
हजुर, हजुर।
के हो, त्यही हो। तल देवी थानमा है, सबैजना कुखुरा काटे पनि सबैजना आउँछ है, कुखुरा काट्यो भने मान्छे आउँछ, खालि खानैको लागि भने के? ऊ काटेर उपर भाततिर लगाएर खाँदा भयो।
हजुर।
हुन्छ हौ। अब दिनदिनै बाख्रा काट्ने मान्छे छैन। अनि कसले काट्छ बाख्रा? खोइ पटुवा एउटा परेवा हो, यहाँ पक्रिन आएको परेवा चाहिँ पाएन। है, अब परेवा पाएन, तिम्रो भाग परेवा माथिबाट हामी माथिबाटै कता गयो, उतै लाम है भने त्यसै खै त के भयो, त्यति भयो। डङडङ गर्नु भयो।
हजुर।
भयो। र कुखुरा काट्नु आइसवाइस जान्छ, पोहोरदेखि फुलफालमा खोइ राम्रो ध्वजाहरू झिली अझै हामीले मैले सोचेको पछि यो ठुलो दसैँमा है, नवरात्रिमा त्यो दिन चाहिँ एक दिन चाहिँ हामी कि पञ्चमी कि अष्टमी, पञ्चमीमा चाहिँ हामी तल धौता झिली झिली पारेर बत्तीहरू बालेर धुप चढाएर नि।
हजुर। हजुर।
त्यहाँ हामी होम आफै होम।
यसपालि देवी पूजामा कुखुरा काटेन?
काटेन, पोहोरदेखि हामी काट्नु छोडेको।
ए, हजुर, हजुर।
खोइ त अनि के भयो? ढाङढाङ भयो, भोट पहिरो चल्यो कि?
हजुर।
हावाहुन्डी आयो, के भयो? कोही मान्छे बिमारी भयो? भएन। त्यस्तो हुन्छ। देउतालाई चोखो शुद्ध हृदयले पूजा गर्नुपर्छ, राम्रो भइहाल्छ।
हजुर।
आफ्नो मनमा यति कालो भयो त, कति गरेछ, यहाँ भयो, त्यसो भए कहाँ सागै काट्नु जान्छ, खाने।
छाप्देनमा?
छाप्देनमा।
छाप्देनमा। उहाँको चाहिँ पर्वते भनेर चाहिँ के भन्ने?
पर्वते त खोइ के भन्छ त्यो पर्वते कुरा त अब हामीले त्यो बाबाहरूले हामीले भने अब छाप्देनमा।
बिर्सिजान्छ कि?
साप्देङमा।
छाप्देनमा, सुङ्कुहाङमा, चासुमहाङमा, छाप्देनमा, सुङ्कुहाङमा, चासुमहाङमा, ओह्रालो अहिले ओ सबै डोङवाङा भन्नुपर्छ। डोङवाङा, बर्खा लाग्यो। डोङवाङा सबै सुङलिम्ची मुनिमा सबै पात बिरुवा मुनिमा छुवा पोया, छुवा पोया सबै त्यहाँको छ हामीले चाहिँ एउटा वासना डुङसम्म एउटा टोला डुङ्गालो अहिले अन्न सबै युङलोटमा छामलोटमा।
आज अहिले सोमबार।
ल, ल, ओह्रालो सबै डोङवाङा सबै छुवा पोया सबै सुङलिम्ची अन्न सबै
ल त गाइस चाहिँ पूजा सकिसकेको अवस्था, सो खाजासाजा खाएँ है, खिरहरू खाएँ। अब जानुपर्छ ड्युटी है, 2:30मा ड्युटी छ हाम्रो, अहिले 12:30 भइरहेको अवस्था। अनि यसको यो पानीपुरी चाहिँ बिक्री हुँदैछ है?
अघि 60 रुपियाँको बिक्री भएर बस्छ।
अनि त्यो बिरालोले खेलाएर पनि बिक्री गर्छ? छ्या। खै ग्लोभ्स सब्स?
ग्लोभ्स सब्स छैन।
कसले खान्छ? कसले किन्छ यहाँको है?
गाउँकोहरूले पनि किन्नुहुन्छ, बाहिरकोले पनि किन्नुहुन्छ हाम्रो दोकानमा।
हो। यो छत चाहिँ किन राखेको? के के छ? पानीपुरी मात्रै?
झालमुरी पनि छ।
कति
गाइस, क्यामेरा पछाडि यो पुरा हाँस्दैछ।
दिनमा कति कमाइ हुन्छ?
500-600।
अम्बो, त्यत्रो? दिनमा 600 कमायो भने त मैले भन्दा बेसी कमाइछ तैँले अन्त। हँ?
उसको दोकान थाप्नु थालेपछि मेरो त यत्रो पानीपुरी छैन, मेरो गल्लामा पैसै हुँदैन।
कसरी?
उसको बट्टामा मात्रै 500को नोट, मेरोमा त छैन, मेरो गल्लामा त।
अब मम्मी भित्र बिक्री भएको छैन होला नि अन्त।
यसले लुट्दैछ नि मलाई।
अनि मम्मी यसले पानीपुरी बेच्छ, मम्मी यो काँच, यो नर्मल यो बेच्नु नि मम्मी यसलाई अन्त। त्यो आलु बेच्नु यसलाई।
यस्तो छ कि किन्नु त मम्मीहरूलाई लगाउँछु।
बनाएर बेचेको पैसा चाहिँ म खान्छु।
केरा लिएर त्यति पुगेको थियो, केरा पनि बिक्री भयो।
ए 600 रुपियाँ कमायो भने त मैले भन्दा बेसी कमाउनु थालेँ त अन्त यसले त। अन्त म त
अन्त त कोही बेला त टक्क बिक्री हुन्छ नि, 600को त होइन।
अस्तिको दिन चाहिँ बिहान बनाएर बेचेर सकेर नि फेरि बनाएको नि।
ल त गाइस है, तपाईँहरू यतो बाटो यो बाटो हिँड्नुभयो भने चाहिँ यहाँनिर पानीपुरी छ। यसको कहिलेसम्म हुन्छ त्यस्तो थाहा छैन मलाई हो।
अब नेक्स्ट वान डे चाहिँ मेरो इक्जाम छ, तब चाहिँ हुँदैन।
म बेच्छु नि।
आउनु अन्त अलिकति यसलाई ग्लोभ्स लाउनु है, यसको हाइजिनिक चाहिँ
यो मेरो घरमा आउँछ भने चाहिँ कुकुर बिरालो खेलाउनु पर्छ हो, म पनि खेलाउँछु, तर म बनाइदिँदा चाहिँ हात धोएर बनाएर दिन्छु है।
अलिक हाइजिनिक चाहिँ छैन हो।
इस।
ग्लोभ्स लाउनु नि, ग्लोभ्स पास त ग्लोभ्स।
हेर्न यो
यो बिरालो पनि खतरा मुसा मार्ने भएको छ यो, खतरा मार्ने भएको रहेछ, मुसा मार्दो रहेछ।
कस्तो घिन लाग्दो, यो बिरालोलाई देखेर चाहिँ भात खानु घिन लाग्थ्यो कि, यो अनुहारहरू कहाँ घिनाउँथ्यो, अहिले हेर्नु त आम्मामामा।
सबैजना घिनाउँथ्यो नि।
कहाँ पाएको मम्मीले?
यहाँ छोडेको नि मान्छेले,
मैले चाहिँ दुध राखिराखिदिन्थेँ कि सधैँ आउँदै खाँदै आउँदै खाँदै त्यतिकै त्यतिकै बस्नु थाल्यो।
कस्तो राम्रो भयो।
मुसा मार्दो रहेछ।
दुईटा मुसा मारेर ल्याएको थियो हिजो एकैचोटि, बिहान पनि मारेको थियो।
ओइ
म्याउ।